नमस्कार, www.osnepal.com को यो न्युज अपडेटमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खास गरी हामीले पछिल्लो समय दिनभरि के के भइरहेका छन् र न्युज अपडेटहरू कस्ता कस्ता समाचारहरू आइरहेका छन् ती विषयवस्तुमा यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ र म प्रहलाद चन्द्र घिमिरे रहेको छु। पछिल्लो समय चितवनको एउटा घटना म यहाँ सुरु गर्छु। समाचारको सुरुमा एक साता अघि उपचारका क्रममा मृत्यु भएकी एक महिलाको शव परिवारले आइतबार मात्रै बुझेका छन्। चितवन मेडिकल कलेजमा गत सोमबार प्रसुतिका लागि भनेर भर्ना भएकी भरतपुर उपमहानगरपालिका 7 कृष्णपुरकी 25 वर्षीया सुनिता गुरुङको उपचारका क्रममा मृत्यु भएको थियो। मृत्युपछि परिवार तथा आफन्तहरू चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै आन्दोलित समेत भएका थिए। यो मैले चितवनको समाचार पढ्दै गरेको छु, यहाँहरूलाई जानकारी गराइरहेको छु। खास गरी स्थानीय प्रशासनले घटनाको सत्य तथ्य छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी रामराज सुवेदीको संयोजकत्वमा छानबिन समिति आज गठन गरेपछि परिवारले शव बुझेका छन्। समितिमा राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक अच्युत पन्त, भरतपुर अस्पतालको प्रसुति रोग विभागका प्रमुख डाक्टर सुनिल मणि पोखरेल, जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख विजय किशोर झा र प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठ रहेका छन्। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने संयोजक सुवेदीले बताउनु भएको छ। परिवारको तर्फबाट वार्ता समितिमा रहेका स्थानीय कान्तिनगर टोल विकास संस्थाका कार्यवाहक अध्यक्ष केशव कार्कीले घटनाको सत्य तथ्य सार्वजनिक हुने आश्वासनसहित समिति बनेपछि शव बुझ्न परिवार राजी भएको बताएको यो समाचार मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। खास गरी यो समाचार चितवनको रहेको थियो। यो समाचार चितवनको रहेको थियो। म अब आज दिनभरि भएका घटनाक्रमहरू यहाँहरूलाई जानकारी गराउँछु। खास गरी ओएस नेपालको यो न्युज अपडेटमा यहाँ हुनुहुन्छ र फेसबुकमा लाइभ हेरिरहनु भएको छ। अर्जुन चम्लागाई हो स्याड भनेर लेख्नु भएको छ। तुफान जीवन मुटु हेलो भन्नुभएको छ। हेलो नमस्कार अर्जुन चम्लागाई हजुर भन्नुभएको छ। के छ खबर, के के छ हजुरहरूको खबर? लाइक र कमेन्टहरू पनि गर्दै गर्नुहोला, सेयर गर्नुहोला। यो समाचार सम्पूर्ण साथीहरूलाई पनि सेयर गर्न हामी सकिन्छ र केही तपाईँका कमेन्टहरू पनि म पढ्दै अगाडि पनि बढ्नेछु। आज तेह्रथुममा बस दुर्घटना भयो र 5 जनाको मृत्यु भएको समाचार अहिलेसम्म हामीतर्फ गइरहेको ना 4 ख 2865 नम्बरको बस जिरी खिम्ती माङलुङ सडक खण्ड अन्तर्गत सडकबाट करिब 100 मिटर तल खस्दा एक पुरुष, एक महिला र एक बालिकाको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै गरी अन्य 2 जनाको जिल्ला अस्पताल तेह्रथुममा उपचारको क्रममा मृत्यु भएको हो। मृतकको शनाखत भएको छैन। गम्भीर घाइते केहीलाई उपचारका लागि धरान पठाइएको छ। घटनास्थलमा प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरेका थिए। यो तेह्रथुमको समाचार हो जुन आज तेह्रथुमको म्याङलुङ 1 गढी भिरमा बस दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका थिए। त्यस्तै हामीसँग अर्को एउटा समाचार छ। खास गरी कार्तिक 26 गते जनकपुर ढल्केवर सडक खण्डको हरैया स्थित सडक छेउमा गाडीले किचेर मृत्यु भएको अवस्थामा श्रीराम ठाकुरको शव भेटियो। जनकपुर उपमहानगरपालिका 22 बिसपट्टिका 37 वर्षीय ठाकुर अघिल्लो दिन साँझ घरबाट निस्किएका थिए। प्रहरीको अनुसन्धानका क्रममा उनको दुर्घटनामा मृत्यु भएको नभई गाडीले किचाएर मृत्यु भएको, हत्या भएको खुलेको छ र हत्यामा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर उपमहानगरपालिका 6 का 30 वर्षीय जितेन्द्र चौधरी र धनुषाको माहुवा 4 का 27 वर्षीय मनोज कुमार चौधरी रहेको जनाइएको छ। प्रहरीको अनुसन्धानबाट खुले अनुसार मृतक श्रीराम ठाकुरको श्रीमतीसँग जितेन्द्र चौधरीको अनैतिक सम्बन्ध रहेको थियो। त्यही कारण श्रीरामको हत्या गरेको पाइन्छ। आरोपी जितेन्द्र चौधरीले एक हप्ता अघिदेखि नै ठाकुरको हत्या गर्ने योजना बनाएका थिए। प्रहरी नायब उपरीक्षक मनोज यादवका अनुसार कार्तिक 26 गते बेलुका जितेन्द्रले ठाकुरलाई जागिरको प्रलोभन दिई ढल्केबर लगेका थिए। ढल्केबरबाट आफ्नै ज 3 प 89 37 नम्बरको मोटरसाइकलमा चढाई बेलुका फर्कने बेलामा झन्डै 7 बजेको समयमा हरैया स्थित मोटरसाइकल रोकेर भारतीय नम्बर प्लेटको बोलेरो आएका बेला धकेलेर हत्या गरेको खुलासा भएको हो।
घटनापछि उनीहरू फरार भएका थिए। दुवैलाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा दायर गरी थप अनुसन्धान थालिएको छ। पक्राउ परेका मनोज कुमार चौधरीले श्रीरामको हत्या गर्न सहयोग गरेको पनि पाइएको छ। OMG भनेर लेख्नु भएको छ। अत्यन्त दुःखद समाचार हो यो। मैले अनलाइन खबर.कमबाट लिएको हुँ। खास गरी श्रीमतीसँग अनैतिक सम्बन्ध, गाडीले किचाएर श्रीमानको हत्या भनेर लेखिएको छ। Very very sad. हामी पनि यो बाध्यता र व्यवस्थाका माझ यो समाचार प्रस्तुत गरिरहेका छौँ। खास गरी जनकपुरको यो समाचार रहेको थियो। अब पछिल्लो समय अलिकति राजनीतिक नेताहरूको बीचमा पनि केपी शर्मा ओलीको कुराहरू अत्यन्त चर्चा र सुन्न लायक हुन्छ। कसैले उखान टुक्काहरू अत्यन्त मन पराउँछन् भने कसैले त्यसैलाई केही ट्रोलहरू पनि फेसबुकमा बनाएको हामी देख्न सकिन्छ। उफ भनेर सुमी श्रेष्ठले लेख्नु भएको छ। OMG sad news भनेर धेरै साथीहरूले लेखिरहनु भएको छ। के छ, सबैलाई मेरो नमस्कार छ। कस्तो लागिरहेको छ ओएस नेपालको यो लाइभ पेजमा हामीले प्रसारण गरेको यो समाचारको यो प्रस्तुति? खास गरी यहाँहरूले दिएको प्रतिक्रियाले हामी अगाडि बढ्न अझ हामीलाई हौसला पुग्नेछ र लाइक, कमेन्ट अनि सेयर चाहिँ गरिदिनुहोला है भन्छु म। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई धेरैले कडा नबोल्न र असल राजनेता बन्न सुझाव दिने गरेको बताउनु भएको छ। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई धेरैले कडा अब नबोल्न र असल राजनेता बन्न सुझाव दिने गरेको बताउनु भएको छ। तर अन्यायमा देख्दा देख्दै मिसिक्क हाँसेर राजनेता भइरहन नसक्ने उहाँले बताउनुभयो। महिला हिंसा विरुद्धको अभियान अन्तर्गत काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले भन्नुभयो, मलाई धेरैले सुझाव दिन्छन् असल राजनेता हुनुहोस् न, तपाईँ किन यता र उता हुने? उहाँले अगाडि भन्नुभयो, बलियाले पेल्दै गर्छ, दुब्लो पेलिँदै गर्छ, अन्यायमा पर्ने पर्दै गर्छ, अन्याय गर्नेले गर्दै गर्छ। म मिसिक्क हाँसेर राजनेता भएर भइरहँ? देशमा थिचोमिचो भइरहन्छ, देशको स्वाभिमानलाई लक्कारिँदै गरिन्छ अनि थिचोमिचोको भारी बोकेर नाम्लोको डाम थाप्लामा बसाएर कोही चुइँ चुइँ हिँडिराख्या हुन्छ। म राजनेता भएर मिसिक्क हाँसिरहँ? उहाँले आफूलाई भगवान श्रीकृष्णसँग तुलना गरेको शैलीमा भन्नुभयो, म यस्तो बेलामा राजनेता होइन, भगवान कृष्ण यस्तो क्षमता भएको कि उहाँले सम्झेपछि अर्जुनलाई सम्झाउँदा गीता भयो। एमाले अध्यक्ष ओलीले राष्ट्रियता सहितका मुद्दामा राजनेता बन्ने नाममा कुनै सम्झौता नगर्ने पनि बताउनु भएको छ। उहाँले निर्वाचनमा केन्द्रित हुने बेला सरकारले विषयान्तर गरेर संविधान संशोधन प्रस्ताव ल्याएको आरोप लगाउनुभयो। सरकारले निर्वाचनको कुरा मात्र गर्ने गरेको तर काममा सुइनको पनि नभाँचेको भन्दै उहाँले संशोधनको कुन बुँदामा निर्वाचनबारे बोलिएको छ भनेर प्रश्न समेत गर्नुभयो। श्रीकृष्ण भगवानको उदाहरण दिँदै ओलीले भने, म मिसिक्क हाँसेर राजनेता भएर बसिरहँ? केपी शर्मा ओलीले आज एउटा कार्यक्रममा भनेको भनाइलाई विभिन्न सञ्चार माध्यमहरूले समाचार बनाइरहेका छन्। र यसैबीच केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच पनि आज भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा जारी गतिरोध अन्त्य तथा संसदमा दर्ता भएको संविधान संशोधन विधेयक लगायतका विषयमा छलफल भएको जनाइएको छ। खास गरी एउटा यस्तो समाचार आएको छ, तपाईलाई कुनै अपरिचित युवती वा युवकले फेसबुकमा साथी बनाएको छ? साथीहरू छ भन्नुहोस् त, कोही छ त्यस्तो? सबै चिनेको हुनुहुन्छ र तपाईँको फेसबुकमा साथीहरू? यदि त्यस्तो छ भने अब सचेत रहनुहोस्, तपाईँ ठगहरूको जालमा फँसिरहेको पनि हुनसक्छ। खास गरी यसैसँग सम्बन्धित एउटा समाचार छ, किनभने पछिल्लो समय यसरी नै फेसबुकमा साथी बनाउने र थोरै दिए जस्तो गरी धेरै लिएर ठगी गर्ने गिरोहहरू सक्रिय भइरहेको भेटिने थालेको छ। फेसबुककै साथीले 6 लाख चप्काएको एउटा समाचार छ। काठमाडौँकै एक युवतीलाई करिब एक वर्ष अगाडि फेसबुकमा साथी बनाउने आग्रह फ्रेन्ड रिक्वेस्ट आयो। राम्रै युवकले साथी बन्न आग्रह गरेपछि युवतीले पनि सजिलै स्वीकारिन्। युवकले आफू बेलायतमा बस्ने भन्दै युवतीसँग नजिक भएर कुराकानी गर्न थाले। केन्द्रीय अनुसन्धान ब्युरोकी डीएसपी मीरा चौधरीका अनुसार 3 महिना अघि युवकले बेलायतबाट सामान पठाइदिएको र भारतमा अड्किएकाले केही रकम बैंक मार्फत पठाई सामान आइपुग्ने भन्दै युवतीसँग पटक पटक गरी 6 लाख रुपैयाँ असुल्न भ्याए। पैसा पठाएको केही दिनपछि फेसबुकमा साथी बनेर बेलायतबाट उपहार पठाएका भनिने व्यक्ति नै गायब भए। एकपटक पनि नभेटिएका व्यक्तिलाई फेसबुकमै कुरा गरेको भरमा विश्वास गरेपछि युवतीले 6 लाख रुपैयाँ चट भएको बल्ल थाहा पाइन्। न सामान न उपहार भएपछि उनी भदौमा सीआईबी पुगेकी थिइन्। सीआईबीले गरेको अनुसन्धानपछि फेसबुकबाट ठगी गर्ने गिरोह पक्राउ परेको छ। ब्युरोकी एसपी मीरा चौधरीका अनुसार यस घटनामा संलग्न ललितपुर सुन्धाराका अनिल नाथ बोकी श्रेष्ठ र काठमाडौँ वनस्थलीकी अनिता महर्जन पक्राउ परेका छन्। मैले कमेन्ट पनि हेर्दैछु, फेरि तल हेऱ्यो भन्नु होला। आफ्नो फेसबुकमा देखिने अपरिचित केटालाई केटीको नामबाट र केटीलाई केटाको नामबाट साथी बनाउने अनि ठगी गर्ने यिनीहरूको शैली भएको एसपी चौधरीले बताइन्। खास गरी अब यस्तो भइरहेको छ, कसरी ठगिने त? प्रहरी के भन्छ? प्रहरीले पछिल्लो समय फेसबुक लगायत सामाजिक सञ्जाल मार्फत ठगी गर्ने समूह सक्रिय भएकाले सचेत रहन आग्रह गरेको छ। विशेष गरी अपरिचितबाट साथी बनाउने प्रस्ताव आई स्वीकार नगर्न र कुनै सङ्घ संस्थाहरूबाट विभिन्न बहानामा उपहार तथा पैसा दिलाइदिने भन्दै म्यासेज पठाएको छ भने त्यस्ताको विश्वास नगर्न सीआईबीले अनुरोध गरेको छ। त्यस्तै फेसबुकमा आफ्नो निजी विवरण, सम्पर्क नम्बर पनि नराख्न प्रहरीले आग्रह गरेको छ। बेलायती उपहारको लोभमा 6 लाख रुपैयाँ चट, फेसबुके ठग पक्राउ भनेर यो समाचार पनि आज छापिएको छ। के कस्तो छ, कस्तो लागिरहेको छ? हेलो तेन्जिङ, के छ खबर, सन्चै हुनुहुन्छ? राम छेत्री गुड हो, lovely Radha Radha good question, good question भनेर लेख्नु भएको छ। दिनेश दाहाल सिधा सादाहरू मात्र हो ठगिने भनेर लेख्नु भएको छ। त्यस्तै गरी बालकृष्ण पौडेल खै कुरो बुझ्ने हो भने असल नेता जन्मिएकै छैन जस्तो लाग्छ, किनभने धेरै नेता फेरिए तर हाम्रो देश कहिल्यै पनि फेरिएन, किन नेताहरूको आँखा जाँदैन देश विकास गर्नेतिर? मेरो दुई शब्द राख्दैछु। बालकृष्ण पौडेल धेरै धेरै धन्यवाद छ यहाँलाई। खै कुरो बुझेको है, बुझ्दै बुझ्दैनन् हाम्रा नेताहरू कुरो, अनि के गर्ने त? हामीले भनिरहेका छौँ, खास गरी देश निर्माण गर्नुहोस् भनेर हामीहरूले नै तपाईँहरूलाई पठाएका हौँ। देश निर्माण गर्नुहोस् भनेर हामी खबरदारी गरिरहन सक्छौँ, हामी लेखिरहन सक्छौँ। केटी चरु छ के लेख्नुभयो राम छेत्रीजी? केटी CARUHUXA, साथीहरूले बुझिसक्नुभयो होइन। सीता मल्ल गुड छ भनेर लेख्नुभएको छ। गोकुल लामा गुड डे भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। कहाँबाट को को कहाँबाट हुनुहुन्छ साथीहरू, यसो त्यो पनि जानकारी पाउनु पाए अझ बडो रमाइलो हुन्थ्यो होइन, कुन कुन ठाउँबाट आउनुभएको छ। अब डाक्टर बाबुराम भट्टराई केही समय अगाडि, केही दिन अगाडि मात्र पोखरा आउनुभएका डाक्टर बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको थियो पोखराको पिएन क्याम्पसमा। तर पछिल्लो समय फेरि समाचारहरूमा जुत्ता प्रहार भएको चाहिँ होइन, कालो झन्डा देखाइएको हो र जुत्ता प्रहार भयो भनेर भनिएको थियो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले युवाहरूलाई राजनीतिमा आउन आह्वान गर्नुभएको छ। युवाहरू राजनीतिमा नआएसम्म समृद्ध नेपाल नहुने उहाँले बताउनुभयो। डाक्टर बाबुराम भट्टराईले आज युवाहरूलाई राजनीतिमा आउन आग्रह गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ? खास गरी युवाहरू राजनीतिमा आउँदा हुन्छ चाहिँ के, हामीले चाहिँ पाउँछौँ चाहिँ के, तपाईँहरूलाई कस्तो लाग्छ? लाग्छ राजनीतिमा आउन सम्भव छ हामी? साउदी अरब हो सर, धेरै धेरै धन्यवाद छ साउदी अरबबाट। म कतारबाट, हाई, म नेपालबाट हो है, पोखराबाट। OS Nepal, thanks for your time to us, thank you very much. Kamal Anjan Khanal, Tikaram Budhathoki last good sir भन्नुभएको छ, धेरै धेरै धन्यवाद। पिक्चर क्वालिटी कस्तो आइरहेको छ? किनकि नेपालको इन्टरनेट हो, अलिकति स्लो पनि हुनसक्छ है। कस्तो लागिरहेको छ? मैले कुराकानी गर्दै थिएँ। वाचिङ you from America, धेरै धेरै धन्यवाद छ कमल अन्जन खनाल। मुम्बई हो सर बसन्त बाबु। Avinash Gurung oh so good, thank you very much. Sumitra Ghimire Dawadi, धेरै राम्रो छ भाइ। दिदी नमस्कार, सुमित्रा दिदी नमस्कार है, के छ खबर? धेरै पछि ओएस नेपालमा भेट हो तपाईँसँग है, किन हो प्राइभेट च्याटमा आजकल बोल्न छोड्नुभयो? गोकुल लामा, म सिरियाबाट। गोकुलजी धेरै धेरै धन्यवाद छ। युवाहरूले पढ्ने हो, राजनीति गर्ने होइन। भेरी गुड दिनेश दाहालजी, तर देशको पनि चिन्ता लिनुपर्छ है।
म साउदीबाट हो भनेर लेख्नु भएको छ लभली राधा राधाले। नारायण गैरी बिसौनीले नारायण फ्रम कुवैत भनेर लेख्नु भएको छ। केही साथीहरूले भन्नुभएको थियो कस्तो झर्को लाग्ने गरी न्युज पढेको यार भनेर भन्नुभएको थियो। त्यही भएर मैले पुरै न्युज चाहिँ टोटली रेडियो टेलिभिजनमा पढेको जसरी पढेको छैन, एउटा विषयवस्तुलाई लिएर तपाईँहरूसँग छलफल संवाद, किनकि फेसबुकमा हेरिरहँदाखेरि अलिकति इन्टरटेनमेन्ट पनि होस् न होइन, मजा पनि आओस् न सुनिरहँदा। हामी सँगै छौँ, तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, अनि एउटा कुराकानी गरे जस्तो पनि हुन्छ। कस्तो झर्को लाग्ने गरी पढेको पनि भनेर एक दुईजना साथीहरूले केही समय अगाडिका सेगमेन्टहरूमा भन्नुभएको थियो। कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला, किनकि तपाईँहरूको कमेन्ट भयो भने म सधैँ यसरी नै आइरहन्छु होइन। कपाल पनि बिग्रियो जस्तो लाग्यो। रामु रिजाल, तपाईँको लाइभ चेत्न के लेख्नु भएको छ? मुलाक छ, thank you sir, म जापानबाट हो, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँहरूको साथ र सहयोग भयो भने म अवश्य पनि यसरी नै आइरहन्छु। मैले कुराकानी गर्दै थिएँ, डाक्टर बाबुराम भट्टराईले नेपाली युवाहरूलाई राजनीतिमा आउन आग्रह गर्नुभएको छ, आह्वान गर्नुभएको छ। खास गरी युवाहरू राजनीतिमा नआएसँग समृद्ध नेपाल निर्माण नहुने उहाँले बताउनुभयो। अरूलाई सरापेर हुँदैन, तपाईँहरू पनि अगाडि आएर देशको जिम्मा लिन सक्नुपर्छ, त्यसरी मात्र नयाँ समृद्ध नेपाल बन्छ। थापाथली क्याम्पसमा आइतबार आयोजित विद्यार्थीहरूको स्वागत कार्यक्रममा उहाँले यस्तो बताउनु भएको। अर्को एउटा चर्चित बेलायती गायक एल्टन जोन सुटुक्क काठमाडौँमा आउनु भएको समाचार छ। चर्चित बेलायती गायक सर एल्टन जोन काठमाडौँमा आएको खबरले आइतबार दिनभर सामाजिक सञ्जालहरूमा निकै स्थान पायो। त्यो तपाईँहरूले पनि देख्नु भएको थियो होला। कसैले एल्टन जानेसँग भन्दै तस्बिर पोस्ट गर्न भ्याए भने केहीले पुलचोक स्थित साझा पेट्रोल पम्पमा लाइन बस्दै गर्दा एल्टन जोनलाई देखे भन्दै फेसबुकमै स्टाटस लेखे। काठमाडौँको एउटा बारले आफ्नो फेसबुक पेजमा एल्टन जोनसँग भनेर फोटो नै राखेको थियो। खास गरी यहाँहरूले जसरी माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। दोर्जे लामा, I'm from Taiwan, Dorje Lama good job bro भनेर लेख्नु भएको छ। मलेसियाबाट गुड दादा भनेर लेख्नु भएको छ। के छ, इन्टरनेट प्रब्लम छ कि जस्तो छ हो? 4% ब्याट्री देखाइरहेको छ। म तपाईँहरूसँग केही समय बसौँ कि आजका लागि बिदा मागौँ? केही महत्त्वपूर्ण आज भएका घटनाक्रमहरू जस्तो बस एक्सिडेन्ट भएर मृत्यु भयो आज तेह्रथुममा 5 जनाको होइन। छानबिन समिति बनेपछि चितवनमा जुन मृत्यु भएकी एक महिलाको शव परिवारले बुझे। त्यस्तै गरी श्रीमतीसँग अनैतिक सम्बन्ध गाडीले किचाएर मृत्यु भएको थियो र हत्या गरिएको भन्ने कुरा आयो। अनि केपी ओलीले आफूलाई श्रीकृष्ण भगवानको उदाहरण दिँदै भनेको कुराहरू आयो। यी यावत कुराहरू आजको मुख्य मुख्य पोइन्ट टु भ्यू त्यो हुन्छ नि, त्यो कुराकानी गरेँ। म बसौँ कि आजका लागि ओझेल परौँ? 4% मात्र छ ब्याट्री। चार्ज गरेर यहाँहरूमा अझै केही कुराहरू भनौँ या ठिक छ, आजका लागि केही कुराहरू जानियो, बुझियो, सुनियो, नयाँ कुरा केही बुझियो भन्ने केही हो भने बसौँ। क्लियर छैन सर, नेटले गर्दा होला। नारायण गैरी बिसौनी, के गर्नु सर, इन्टरनेट नै यस्तै छ हौ, धेरै छ। यसै गरी आउँदो दिनमा पनि समाचारहरू राख्नुहोला, कन्टिन्यू कन्टिन्यू भन्नुभएको छ। हाई ब्रो, गुड न्यू, म मलेसियाबाट, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। अनि के गरौँ, युवा आउनुपर्छ, तर एउटा कुरा मन परेन, स्वार्थ हो पोलिटिक्स कि देशको माया? Can you please ask me? OS नेपाललाई मेरो साइडबाट हेल्प चाहिए, म I'm ready, always ready. हाइवर्सन युएसएबाट कमल अन्जान खनाल, धेरै धेरै धन्यवाद छ कमलजी। पशुपति ढकाल बाई युएई भनेर लेख्नुभएको छ। दिनेश दाहाल, बिदा लिनुहोस् आजको लागि, ब्याट्री जिरो बनाउनुहुन्न। धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो प्रस्तुति, क्लियर छ, thank you very much Rajiv Babu. Bhumiraj Sunar, PLESITDE, I don't know what is this. Lovely Radha Radha, धेरै छ सर समाचार। Jay Rana, continue, thank you very much, continue गरिरहेको छु है मैले। अब तपाईँहरूलाई थाहा छ, एउटा रोचक प्रस्तुति म तपाईँहरूलाई प्रस्तुत गर्छु। खास गरी नेपालको धनगढीमा एउटा 25 किलोको लौका फलेको समाचार छ। पत्याउनुहुन्छ? घरमा कतिको ठुलो फल्थ्यो लौका?
तरकारीका लागि बढी प्रयोगमा आउने लौका बढीमा 5, 8 वा 10 किलोसम्म फल्न सक्छ भनेर सबैले अनुमान लगाउन सक्छन्। तर धनगढीका एक किसानको बारीमा 25 किलोको एउटा लौका फलेको छ। धनगढी बसन्त टोलका ललितमान सापकोटाको बारीमा यति ठुलो लौका फलेको हो। केही दिन अघि यहाँ जारी सुदूरपश्चिम महोत्सव अन्तर्गत कृषि प्रदर्शनी स्टलमा राखिएको यो लौका हेर्नेको भिड लाग्ने गरेको प्रदर्शनी कक्षाका किसान बालकुमार राणा मगरले बताउनु भएको छ। खास गरी यति ठुलो लौका फलेको यहाँहरूलाई थाहा थियो? तपाईँहरूको घर वरिपरि समाजमा त्यस्ता लौकाहरू फलेको थाहा थियो कि थिएन? म उठिरहेको छु किनकि यहाँ चार्जको अलिकति प्रब्लम भयो साथीहरू। तपाईँहरूले उहाँबाट त्यत्रो साथ दिनुभएको छ, म चार्ज गर्दै पनि तपाईँहरूलाई अलिकति मनोरञ्जन दिउँ भनेर लागिरहेको छु के। कस्तो छ खास गरी ओएस नेपालले सुरु गरेको यो लाइभको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? पेज धेरै नै राम्रो छ, thank you OS Nepal भनेर लेख्नुभएको छ पोखरेल लेखु। धेरै धेरै धन्यवाद छ यहाँलाई। 9:23 हो कि 25 मिनट गइसकेको अवस्था। पेज धेरै नै राम्रो छ, आज भिडियो एचडी आएको छ है भन्नुभएको छ। इन्टरनेट इम्प्रुभ गर्दैछु मैले। 25 किलो अमेजिङ, बधाई छ भनेर लेख्नु भएको छ। खास गरी त्यो को हो त भनेर मैले अहिलेसम्म खुलाएको छैन होइन। सुदूरपश्चिम महोत्सव अन्तर्गत कृषि प्रदर्शनीको स्टलमा राखिएको यो लौका हेर्नेको भिड लाग्ने गरेको प्रदर्शनी कक्षका किसान बालकुमार राणा मगरले बताउनुभयो। खास गरी बालकुमार राणा मगरको घरमा यो लौका फलेको थियो जुन 25 किलोको थियो। स्थानीय जातको यो गोलो लौकाको बोटमा कम्पोस्ट मल प्रयोग गरिएको थियो है। यति ठुलो लौका फलेको देख्दा आफूलाई अनौठो लागेको लौका अवलोकन गरिरहनु भएका स्थानीयवासी हरिश जोशीले बताउनुभयो। महोत्सव स्थलमा प्रदर्शनका लागि ल्याइएको हिमालको चौरी गाई र मरुभूमिको ऊँट पनि अर्को आकर्षणको केन्द्र बनेको थियो। खास गरी चौरी गाई र ऊँट नदेखेकाले हेर्न आएको हुँ, अवलोकनमा भेटिनुभएका हेमराज पनेरूले भन्नुभयो भनेर आफूहरूको लागि चौरी गाई र ऊँट अनौठो जन्तु लाग्या भनेर त्यहीँको भाषामा राससले यो समाचार लेखेको छ। हजुरको परिचय, म कोरियाबाट भनेर गे पोखरेलले लेख्नु भएको छ। नमस्कार, म प्रहलाद चन्द्र घिमिरे, अहिले पोखराबाट यहाँहरूमाझ प्रस्तुत भइरहेको छु एक गेन्जी। अनि सबै साथीहरूलाई पनि परिचय दिउँ, कतिपय नयाँ साथीहरू आइरहनु भएको छ होला। पोखरामा बसेर मैले पत्रकारिता गर्छु। यहाँको स्थानीय फेवा टेलिभिजनमा म काम गर्छु। म अनलाइन ओएस नेपालसँग सम्बन्धित छु भने मेरो आफ्नै समाचारपार्टी.com भन्ने एउटा वेबसाइट रहेको छ। पोखरा मिडिया क्लबको म अध्यक्ष हुँ र तपाईँले युट्युबमा समाचारपार्टी.com खोज्नुभयो भने हाम्रा भिडियोहरू त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो गेजी यहाँलाई मेरो परिचय यति नै। खास गरी मेरो घर करापुटार लमजुङमा हो। लमजुङका साथीहरू को को हुनुहुन्छ सबैले एकचोटि हाई भन्नुहोला, मलाई गौरव लाग्छ। अनि आसपासका साथीहरू को को हुनुहुन्छ, साह्रै राम्रो छ। टिकाराम बुढाथोकी धेरै धेरै धन्यवाद। नारायण गौतम फेरि फेरि आउँदै गर्नुहोस् है, भइहाल्छ नि नारायणजी। Live is good but please don't post fake news OS Nepal. त्यो हामी गर्दैनौँ। तपाईँलाई त्यस्तो भ्रम भयो होला र ओएस नेपालको नाम बेचेर कसैले त्यस्तो काम गरिरहेको छ भने प्लिज इन्फर्म अस, हामीलाई जानकारी गराउनुहोला। हामी छिटोभन्दा छिटो त्यसप्रति सजग छौँ। राम छेत्री ए हो, म पनि मलेसियाबाट हो भनेर लेख्नुभएको छ। हाई ब्रो सञ्चय भनेर लेख्नुभएको छ। सफल माम्बा हाई ब्रो, के छ खबर, सन्चै हुनुहुन्छ? लौकाको प्रसङ्गपछि अब म फेरि अर्को एउटा प्रसङ्ग तपाईँहरूलाई प्रस्तुत गर्छु। एउटा विषयवस्तु छ, खास गरी आज मन्त्री परिषदको बैठक पनि बसेको थियो। एकदम सही हो भनेर लेख्नुभएको छ। तपाईँको यो न्युज छ चाहिँ एउटै टाइममा गर्नुहोस् भनेर दिनेश दाहालले लेख्नुभएको छ। तर त्यो अलिकति सम्भव देखिएन कि दिनेशजी, खास गरी हामी पत्रकारिता गर्ने व्यक्तित्वहरू त्यो टाइम म्यानेज गर्न, त्यो टाइमलाई म्यानेज गर्न अलिकति अनलाइनमा अलिकति समस्या नै छ, किनकि यहाँ टेलिभिजन, रेडियो, पत्रपत्रिका जताततै इन्गेज भइरहने अनि आफ्नै काम पनि गरिरहनु पर्ने अवस्थामा त्यो टाइम म्यानेज गरौँला, कुनै एउटा टाइम चाहिँ हामी म्यानेज गरौँला, एउटा निश्चित समयमा हामी आउने भनेर। तर यही समय भनेर चाहिँ अहिले नै ढुक्क नहौँ, हामी तपाईँहरूलाई जानकारी गराउँछौँ कुन समयमा हामी सँगै आउने भनेर। खास गरी आज मन्त्री परिषद बैठक बसेको थियो र यो मन्त्री परिषद बैठकले के निर्णय गर्यो भन्ने कुरा सबैलाई चासोको विषय रहन सक्छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि चीनले अनुदान स्वरूप दिएको 15 अर्ब 80 करोड रुपैयाँ स्वीकार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले गोविन्द केसीसँग भएका सम्झौता कार्यान्वयन गर्न कार्यविधि बनाउने पनि निर्णय गरेको छ। सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता सुरेन्द्र कुमार कार्कीका अनुसार केसीसँग भएका सबै सहमतिको अध्ययन गर्दै स्वामित्व लिने र त्यसको कार्यान्वयनका लागि संसदको विधायन समितिलाई कार्यविधि बनाउन आग्रह गर्ने भएको छ। सरकारले सिमारा बाहेक अन्यत्र पनि हवाई मार्ग अध्ययन गर्न भारतसँग कुरा गर्न प्रतिनिधि पठाउने भएको छ। काठमाडौँ छिर्ने एउटा मात्र हवाई मार्ग हुँदा जाम हुने गरेको छ। बैठकले सहसचिव सुरज पोखरेललाई सचिवमा र प्राविधिक नायब प्रहरी महानिरीक्षक दिनेश चन्द्र पोखरेललाई अतिरिक्त प्रहरी महानिरीक्षकमा बढुवा गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। राजनैतिक पूर्वाग्रहका आधारमा हटाइएका कर्मचारी तथा शिक्षकबारे जाँचबुझ गर्न पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा समिति गठन गर्ने निर्णय सरकारले गरेको छ। समितिमा रेवती सापकोटा र अर्णप्रसाद नेउपाने रहनु भएको छ। बजार अनुगमन गर्नका लागि वाणिज्य मन्त्रालयबाटै कर्मचारी खटाइने भएको जनाइएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले नै बजार अनुगमन गर्दै आएका थिए। खास गरी मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने अर्को निर्णय भएको छ। सरकारले स्थानीय तहको चुनावका लागि निर्वाचन कसुर तथा सजाय विधेयक संसदमा दर्ता गर्ने निर्णय पनि गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। What do you think? Are our politicians are better than monocracy? सानो प्रीति कमेन्ट गर्नुभएको छ। यज्ञ पोखरेल प्रस्तुति राम्रो छ, keep it on. Thank you very much Yagyaji. Dinesh Dahal, सानो Preti, monocracy is far better than Nepal for Nepal. Charikote Khadka good भन्नुभएको छ। तपाईँहरूको माया एकदम पाइरहेको छु है मैले है। अजनी जङ थापा राम्रो ब्रो भन्नुभएको छ। शङ्करपुरी सधैँ सधैँ यस्तै समाचार सुनाइदिनु होला दाजु, म कतारबाट, धेरै धेरै धन्यवाद छ शङ्करजी। चेतमान बुढा दामी छ दादा। Dhakal Shri from Saudi, hi are you fine भन्नुभएको छ। म ठिक छु र हजुरहरूमा छु। किरण खरेल युएसए, दिपेन PLAGAMI के हो प्लागमी मगर एकदम सही हो भनेर लेख्नु भएको छ। दिनेश दाहाल तपाईँको यो न्युज सही एउटै टाइममा गर्नुहोस्, माथि दोहोरिन थाल्यो क्या होइन। अब राम्रो छ bro, keep it up, I'm from Malaysia भन्नुभएको छ। दङ GMA के हो के फेसबुकमा किन यस्तो हुन्छ? सन्दीप राणा मगर गुड। दङ माली राई अमित राई होला सायद होइन। राम्रो छ bro, keep it up, I'm from Malaysia भन्नुभएको छ। मलेसियातिर के के छ? गुल्मीको के छ त? बिडी छ, के छ बिडी छ भनेको के हो खास रामजी? मैले अहिले बुझिनँ त्यो। बढी छ हो के हो खै मैले बुझिनँ, फेरि लेख्नुहोस् न। भरत गुरुङ नमस्ते दा, म सिरियाबाट। सिरियामा के कस्तो छ? लडाइँहरू चाहिँ चर्किरहेछ होइन सिरियामा। IS भन्ने तपाईँलाई पुरै राम्रोसँग थाहा होला, कतिको सुरक्षित हुनुहुन्छ तपाईँहरू, त्यो कुरा पनि लेख्नुहोला। भरत गुरुङले यो कुरा लेख्नुभयो। Bhumiraj Sunar good job sir भनेर लेख्नु भएको छ। लोमनाथ दाहाल हजुरको भोइस राम्रो छ, म कतारबाट, thank you very much, तपाईँहरूको आशीर्वाद लाइरहोस्। युवराज श्रेष्ठ गुड छ, आउँदै गर्नुहोला, धन्यवाद छ, म आइरहनेछु, तपाईँहरूले हेरिरहनुहोला, लाइक गरिरहनुहोला अनि यसै गरी कमेन्ट गरिरहनुहोला है। westnepal.com को यो लाइभ पेज हेरिरहनु भएको छ र हामी दिनभरि भएका केही न्युजहरू आउँदैछौँ लिएर प्रस्तुत गरिरहेका छौँ। खास गरी कस्ता खालका न्युजहरू तपाईँहरूलाई मनपर्छ? राजनीतिक हो कि सामाजिक हो कि आर्थिक हो कि होइन, मनोरञ्जनसँग सम्बन्धित समाचारहरू तपाईँहरूलाई मनपर्छ कि, ती कुराहरू तपाईँहरूले हामीलाई भनिदिनु भयो भने अझ बढी हुन्छ। What have you thought about राजतन्त्र कि रिपब्लिकन? जनमत सङ्ग्रह गराउन सही हो, जे कुरा हुन्छ जनमत सङ्ग्रहले हुन्छ भन्ने कुरा हो। सानो प्रीतिजी। काजी सुमन नाइस टु सी I भन्नुभएको छ, thank you very much. Kiran Kharel, नेपालमा राम्रो हाउस, thank you, हुन्छ एक दिन अवश्य। प्रेम तामाङ, समाचार भन्नुभयो हामीहरू सुनिरहेको छौँ सर, म साउदीबाट हो, thank you भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। रामप्रसाद पुरी, म साउदीबाट, धेरै खुसी लाग्यो यसरी नै धेरै कुरा सुन्न पाउँदा, thank you very much. एउटा नयाँ खालको प्रसङ्ग तपाईँहरूलाई नेपाली भएर बाहिर रहनु भएको छ या नेपालभित्रै रहेर हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई एउटा खुसीको खबर पनि म दिन सक्छु। एउटा समाचार आएको छ, खास गरी हामीलाई गर्व लाग्छ, हामी तेल बाहिरबाट ल्याउँछौँ, ग्यास बाहिरबाट लिएर आउँछौँ, कसैले नाकाबन्दी गरिदिन सक्छ भन्ने हामीलाई डर भित्रभित्र लागिरहन्छ, किनकि बेला बेलामा हामीलाई तर्साइरहेका छन्। तर हामीलाई एउटा खुसीको खबर छ, नेपालमा पनि लिक्विफाइड पेट्रोलियम एलपी ग्यासको खानी रहेको पुष्टि भएको छ। साथीहरू, दैलेखको श्री स्थान लगायतका क्षेत्रमा पेट्रोलियम ग्यास उत्खननको सम्भावना रहेको चिनिया सहयोगमा गरिएको एक सरकारी स्तरको अध्ययनले देखाएको छ। सरकारले चीनबाट ल्याएको प्राविधिक तथा वैज्ञानिक सम्मिलित टोलीको सहयोगमा दैलेख लगायतका क्षेत्रमा पेट्रोलियम ग्यासको खानी रहेको भन्दै प्रारम्भिक रिपोर्ट बनाएको छ। गत वर्ष फिल्डमा खटिएको टोलीले चीन सरकारलाई बुझाएको रिपोर्ट भर्खरै नेपालमा आइपुगेको छ र यसले सरकारलाई उत्साहित गराएको छ। खास गरी सिलिन्डरमा भर्ने ग्यास। रिपोर्ट अनुसार दैलेखको ग्यास काठमाडौँको जस्तो प्राकृतिक मिथेन ग्यास होइन, त्यहाँबाट उत्खनन हुने ग्यास सिलिन्डरमा भरेर बिक्री गर्न योग्य छ। काठमाडौँको ग्यास भने पाइपबाट मात्र भान्सामा पुर्याउन सकिने किसिमको हो। नेपालमा पेट्रोलियम तेलको सम्भावना रहेको पुष्टि यसअघि नै भए पनि एलपी ग्यासको बारेमा भने अहिलेसम्म औपचारिक अध्ययन हुन सकेको थिएन। चिनिया वैज्ञानिकको टोलीले गत मक्सिरमा नेपालका विभिन्न क्षेत्रहरूको भ्रमण गरी त्यहाँबाट विभिन्न प्रकारका चट्टानहरूको नमुना सङ्कलन गरेर अध्ययनका लागि चीन लगेको थियो। उनीहरूले चीन सरकारलाई बुझाएको प्रारम्भिक प्राविधिक रिपोर्ट अहिले उद्योग मन्त्रालयमा आइपुगेको छ। अब थाहा भयो ग्यास निकाल्न सकिन्छ, सम्भावना छ, सिलिन्डरमा भर्न सकिन्छ पनि भनिएको छ। अब हाम्रो नेपाल सरकारले के गर्ला त, गर्न सक्ला? गत वर्ष नाकाबन्दीका समयमा भारतले एलपी ग्यासको आपूर्तिमा समस्या सिर्जना गरेपछि केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न चीनलाई निम्तो दिएको छ। कोही कसैलाई अझ गाह्रो भइरहेको छ होला होइन, मैले न्युज पढिरहँदा, किनकि नेटको प्रब्लम हुनसक्छ, नेट चलाउन मन लागेको हुनसक्छ, राम्रोसँग नदेखिएको हुनसक्छ होइन त। त्यसैका आधारमा चिनिया टोलीले नेपालमा विभिन्न सम्भाव्य पेट्रोलियम खानीहरूमा पुगेर अध्ययनका लागि नमुना सङ्कलन गरेको थियो। दैलेखको श्रेस्थान, नाभिस्थान, धुलेश्वर र पाँदुका क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पेट्रोलियम पदार्थ देखिने गरेको छ। श्रेस्थानमा झन्डै 300 वर्षदेखि अखण्ड रूपमा बत्ती बलिरहेको छ। यसमा पनि सरकारले सो स्थानमा ग्यास सरको अनुमान गरेको थियो। स्थानीयले लामो समयदेखि त्यहाँ पेट्रोलियम सम्भावना रहेको भन्दै उत्खनन गर्नुपर्ने माग गरिरहेका थिए, तर सरकारले यसमा खासै चासो देखाएको थिएन। यसअघि उद्योग मन्त्री रहेका सोमप्रसाद पाण्डे पेट्रोलियम पदार्थको उत्खननमा विशेष चासो देखाउँदै चिनिया टोलीसहित नेपालका विभिन्न क्षेत्रमा पुगेका पनि थिए। अहिले उद्योग मन्त्रालयमा काङ्ग्रेसका नेता नवीन्द्र राज जोशीको नेतृत्व छ। उनले एमाले सरकारले थालेको यो कामलाई अगाडि बढाउलान् भन्नेमा उद्योग मन्त्रालयका कर्मचारी भने सशङ्कित भएका छन्। खास गरी एउटा खुसीकै खबर हो, दैलेखमा एलपी ग्यासको खानी रहेको पुष्टि, सिलिन्डरमा भर्न सकिने चिनिया रिपोर्ट नेपाल आइपुग्यो, ग्यासको मात्राबारे थप अध्ययन गरिने रविन्द्र घिमिरेले यो अनलाइन खबरमा लेख्नु भएको छ। आफ्नो मुटु छोएर can you tell me that all the news that you tell is true and how applicable is it? सानो प्रीतिजी, तपाईँलाई म बरु प्राइभेट म्यासेजमा केही भन्न चाहन्छु, यहाँ चाहिँ त्यतातिर बढी नजाउँ। ठिक छ, सकारात्मक सोच राखौँ न हामी, होइन? ट्रु फल्स त तपाईँहरूले हामीले कहीँ प्रसारण प्रकाशित नभएका समाचारहरू प्रसारण गरिरहेका छैनौँ, कहीँ न कहीँ ती सामग्री छन्। जस्ट साथीहरूसँग ग्यादरिङ हौँ, रमाइलो गरौँ, केही नबुझेका साथीहरूलाई चाहिँ या त्यो ल्याक अफ कम्युनिकेसन भएका साथीहरूलाई अहिले लाइभ मार्फत हेराउँ, पछि त्यो भिडियो हेरेर पनि उहाँहरूलाई जानकारी हुनेछ, त्यो भएर मात्र हो।
स्टुपिड एलोन गुड भन्नुभएको छ। किरण खरेल good news. Shankar Puri दाजु भुटबलतिरको पनि खुब सुनाउनुहोस् न खबरहरू, के हुँदैछ त्यता अहिले? अहिले त्यतातिर खासै प्रब्लम छैन, किनकि जुन खालको आन्दोलन भइरहेको थियो केही समयका लागि, सायद मलाई लाग्छ 26 गतेसम्मका लागि स्थगित भएको हो। अब त्यसको न्युज अपडेट आउनुपर्ने हो, आइरहेको छैन। आएपछि म यहाँहरूलाई चाहिँ जानकारी गराउँला। अहिलेको सरकारले के गर्न खोजेको होला खै कुन्नी भन्नुभएको छ। तपाईँले जसरी बुझ्नु भएको छ मैले पनि त्यसै गरी बुझिरहेको छु। पाल्पाको तिम्रो सागर, नमस्ते दा, म साउदीबाट, सागरहरूको कुरा राम्रै छ, हजुरले जानकारी दिनुभएको त्यसको लागि thank you, धेरै धेरै धन्यवाद छ। दावा पिनासा good news brother. Ram Chhetri good छ, thank you very much. Vinod Kujur O good news दाई भन्नुभएको छ, धेरै धन्यवाद भाइ। अनि के छ अरू खबर? सबैलाई सन्चै छ, आराम छ होला है। अन्त्यमा सम्पूर्णलाई नमस्कार गर्छु। यहाँहरूको साथ माया, सान्झी सानो प्रेतीजी, यहाँले धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ। तपाईँको कमेन्टहरू मैले सम्भव भएसम्म एकदम स्मरण गर्ने प्रयास गरिरहेको छु। अनि हाम्रो राम छेत्रीजी, त्यस्तै गरी अरू साथीहरू, विभिन्न साथीहरूले हामीलाई कमेन्टहरू लेखिरहनु भएको छ, जस्तो श्यामु राई, सानो प्रेती होइन, दिपेन बस्नेत, राम छेत्री, किरण खरेल, लोकनाथ ढकाल, दिपेन बस्नेत, दिनेश दाहाल, यज्ञजी पनि हुनुहुन्थ्यो, अहिले उहाँ कता हराउनुभयो, युवराज श्रेष्ठ, धेरै साथीहरूले हामीलाई माया गरिरहनु भएको छ। यो लाइभभरि लगभग सबै अपडेटमा बसेर हामीलाई साथ दिनुभयो र सम्पूर्ण साथीहरू जो जसले कमेन्ट गर्नुभयो, जो जसले लाइक गर्नुभयो, मलाई सुनेर साथ दिनुभयो, यी न्युजहरू नेपालको बारेमा केही समाचारहरू नयाँ प्राप्त गर्नुभयो या पुरानो भए पनि फेरि स्मरण गर्नुभयो, सुनेर साथ दिनुभयो, हेरिदिनु भयो। नेपालको इन्टरनेट अत्यन्त कमसल हुँदाहुँदै पनि राम्रो भिडियो तपाईँहरूमाझ हामीले प्रस्तुत गर्न सकेनौँ होला, तर पनि नेपाली दाजुभाइले, नेपाली एउटा भाइले, नेपाली एउटा केटाले प्रस्तुत गरेको समाचार सुनौँ भनेर नराम्रै भए पनि सुनिदिनु भयो, हेरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ। म फेरि भोलि यस्तै समाचारहरू जो देशमा घट्छन् ती समाचारहरू लिएर उपस्थित हुनेछु। osnepal.com हेर्दै गर्नुहोस्, हाम्रो वेबसाइट हेर्दै गर्नुहोस्, यो पेजमा रहिरहनुहोस्। प्रहलादजी, ब्याट्री सकिएको छैन। दिनेशजी, अहिले म उता गएर लिएर आइसकेँ चार्जर र चार्ज गरेर बोलिरहेको छु यार। र मसँग अझ कमेन्टमा हुनसक्छ मेरो गोपनीयताको कारणले केही भन्न छुटाएका त्यस्ता कुराहरू छन् भने या भन्न नसकेका कुराहरू छन् भने मलाई प्रहलाद चन्द्र घिमिरेमा तपाईँले सर्च गर्न सक्नुहुनेछ फेसबुकमा र एड गर्न सक्नुहुनेछ। अनि हामी मजाले यी समाचारहरू आदान प्रदान गर्न सक्नेछौँ। सँगसँगै हाम्रा भिडियोहरू तपाईँले समाचारपार्टी.कमको युट्युब च्यानलमा हेरेर पनि साथ दिन सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले नयाँ नयाँ समाचारका भिडियोहरू हेर्न सक्नुहुनेछ। रामजी है, ख्याल गर्नुहोस्, हेर्नु भएको छ अहिलेसम्म त्यो युट्युब च्यानल। अनि किरण खरेल, मनवी सुनार, नेपालको समाचार मात्र सुन्नै पाएन, म त सुन्नै पाएन अरे, फेरि रिप्ले गर्नुहोस् यार, अब यो सकिन लागिसक्यो है, म अन्त्यमा छु किनकि खाना खानु पर्यो, म्याडमले खाना खान बोलाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ हेरेर साथ दिनुभयो यहाँहरूलाई। osnepal.com का सञ्चालक केशव कार्कीलाई म विशेष आभार प्रकट गर्दछु, किनकि यो चाँजो पाँजो मिलाइदिइरहनु भएको छ। हेरेर साथ दिने यहाँहरू मेरा भगवान मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे बिदा माग्छु। नमस्कार। osnepal.com हेर्दै गर्नुहोस्।